नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अब हिजोबाट म चाहिँ यतैतिर छु। आज चाहिँ म पाल्पा जाँदैछु। पाल्पाको तानसेन घुम्नै पर्ने ठाउँ पनि हो, कामले जाँदैछु। हजुरहरूले चाहिँ पाल्पाको विषयमा हेर्नुहुनेछ। र आज चाहिँ इङ्ग्लिस नयाँ वर्ष हो, सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। त्यही हो, आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो मन पराएर हेरिदिनु हुनेछ भनेर। र मौसम चाहिँ आज अलिक चिसो चिसै छ, हुस्सु लागेको छ, हिजो जस्तो शीतलहर चाहिँ छैन।
आजको चाहिँ मेरो यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ म गोलपार्क पुगिसकेको छु। गोलपार्कबाट चाहिँ हामी चाहिँ यो उत्तरतिरको बाटो चाहिँ लाग्छौँ। यो चाहिँ बाटो अलिकति ठुलै छ यहाँ अलिकतिसम्म। त्यसपछि उता लागेपछि हामी खराब बाटो भेट्छौँ। यो मौसमको बारेमा त मैले हजुरलाई अघि नै जानकारी गराइहालेँ। मौसम चाहिँ आज अलिकति खराबै छ यता बुटोलको। अब हेरौँ पाल्पामा के कसो छ, हजुरहरूलाई म जानकारी गराउने छँदैछु। अहिले चाहिँ हामी सिद्ध बाबा मन्दिर पुग्यौँ। सिद्ध बाबा चाहिँ मेरो विगतको भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईटा सिद्ध बाबा छ। यो चाहिँ पाल्पाको सिद्ध बाबा, बुटोलको सिद्ध बाबा भने अब पाल्पाको सिद्ध बाबा पनि आउँछ। र अघिको हामी गेटबाट चाहिँ हामी पाल्पा इन्ट्री गरिसकेको छौँ। पाल्पा जिल्ला हामीले छोइसकेको छ र हामी चाहिँ पाल्पाको तानसेन जाँदैछु। यो चाहिँ एकदम बाटो खराब भन्दा पनि भिरको बाटो हो, जसले गर्दा चाहिँ यो 4-5 महिना चाहिँ यो बाटोमा चाहिँ एकदम कष्टकरपूर्ण यात्रा हुन्छ। यो तल चाहिँ तिनाउ अविरल रूपमा बगिरहेको छ। अहिले तिनाउ खोला चाहिँ पानी कम छ, बर्खामा चाहिँ हजुरहरूले पानी धेरै देख्न सक्नुहुन्छ। यो चाहिँ पहाडी बाटो हो। मैले भनिहालेँ 3-4 महिना चाहिँ यहाँ चाहिँ यात्रा गर्न चाहिँ एकदम गाह्रो हुन्छ। अहिले चाहिँ हामी पाल्पापट्टिको सिद्ध बाबा मन्दिर पुग्यौँ। यो चाहिँ सिद्ध बाबा मन्दिर हो। यहाँ चाहिँ विशेष गरी असोजमा चाहिँ भिडभाड लाग्छ। यहाँ चाहिँ एउटा सिद्ध बाबामा चाहिँ एउटा यो मन्दिर छ, जुन विश्वकर्मा बाबाको, त्यसले गर्दा पनि भिड लाग्छ वाहनहरूको पूजाको लागि असोजमा। यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ टनल मार्ग, सुरुङ मार्ग हो। सायद नेपालको दोस्रो पनि हुनसक्छ यो। यो चाहिँ पाल्पा यो पहिरोहरू आइरहने हुनाले चाहिँ यहाँ बनाइरहेको छ। र अहिले हालसालै चाहिँ तिनवटा यो प्वाल छ, जुन यो छिर्नी, यो तिनवटाको चाहिँ ब्रेक थ्रु भइसकेको छ भने मेनको चाहिँ हुन बाँकी छ। यो चाहिँ यो माथि यो पहिरोको जोखिम भएको हुनाले चाहिँ यहाँ सुरुङ मार्ग बन्दैछ र निकट भविष्यमै चाहिँ यो सिद्धिनेछ, जसले गर्दा चाहिँ हामी चाहिँ यो सुरुङ मार्ग युज गर्न सक्छौँ। अहिले चाहिँ यो पनि दोस्रो यो पहुँच मार्ग, यो सुरुङ हजुरहरूले त्यहाँ हेरिहाल्नुभयो, यसरी चाहिँ छ। र यो चाहिँ भिर एकदम अनकन्टार भिर, जसले गर्दा चाहिँ बर्खामा चाहिँ गाह्रो हुन्छ। तल नदी यसरी बगिरहेको छ र यसरी झरना पनि बगिरहेको चाहिँ हजुरहरूले देखिहाल्नुभयो। यहाँ जाँदा चाहिँ रमणीय छ, तर भिरको बाटो जहिले पनि जोखिमपूर्ण यात्रा हुन्छ यात्रुहरूको लागि र साधनहरूको लागि पनि यो बाटो चाहिँ गाह्रै छ। त्यसले गर्दा चाहिँ बन्दैछ, हेर्न सक्नुहुन्छ हजुरले यसरी। र अरू त खासै के छैन। हजुरहरू पनि पाल्पा चाहिँ करिबन करिबन बुटोलबाट पुग्न पुग 40 किलोमिटरमा पर्छ। यो 40 किलोमिटर परे पनि चाहिँ करिबन करिबन लोकल साधनमा जाने हो भने चाहिँ 2 घन्टा लाग्दो रहेछ। किनभने यो बाटो चाहिँ हजुरहरूले देखिहाल्नुभयो, घुमाउरो बढी छ, जसले गर्दा चाहिँ र भिरको बाटो डरलाग्दो र बाटो पनि ठिकै छ। हुन त दुईवटा गाडी पास हुन्छ, तर पनि यो विभिन्न मोडले गर्दा चाहिँ गाडीलाई चाहिँ त्यति कुदाउन सकिन्न। त्यसले गर्दा पनि 40 किलोमिटरलाई करिबन करिबन मैले भनिहालेँ 2 घन्टा चाहिँ लाग्छ। यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ पहाडको बाटो, भिरको बाटो। र यसरी चाहिँ हामी पाल्पाको तानसेन, तानसेन चाहिँ पाल्पाको सदरमुकाम हो, जहाँ चाहिँ विभिन्न व्यापारिक ठाउँहरू छ। र पाल्पाको चाहिँ विशेष गरी ख्यातिप्राप्त भनेको चाहिँ चुकौनी खानेकुरामा र बटुक मिलेसम्म हजुरहरूलाई म देखाउने छु। र पाल्पाको चाहिँ विशेष गरी ढाका टोपी यानि कि ढाकाको कपडाहरू, साथसाथै चाहिँ करुवा चाहिँ विशेष रूपमा चाहिँ पाइन्छ अथवा करुवाको लागि पाल्पा चाहिँ प्रख्यात छ। म हजुरहरूलाई मिलेसम्म चाहिँ देखाउने छु। आशा छ हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ यसरी हेरिरहनु भएको छ भनेर हेरिहाल्नुभयो। हामी मोडै मोड जताततै यसरी चाहिँ गइरहेको छु, जसले गर्दा चाहिँ गाडीको स्पिड चाहिँ हामी बढाउन सक्दैनौँ। त्यसले गर्दा चाहिँ हाम्रो यात्रा चाहिँ लामो पनि, लामो भन्दा नि समय बढी लाग्ने गर्छ। यो भित्तामा गुचुमुच्च भएको चाहिँ पाल्पाको तानसेन बजार हो। यसरी चाहिँ हामी देख्न सक्छौँ। पश्चिममा हामी चाहिँ अहिले उत्तरतिरैबाट चाहिँ लागिरहेको छौँ। फाइनल्ली अब म चाहिँ पाल्पाको तानसेन बजार पुग्दैछु। अब यो चाहिँ अब हामी करिबन करिबन बस पार्क नजिक आइसकेको छ। यहाँ चाहिँ सानो बस पार्क छ। हुन त यो बाटोबाट विभिन्न बस्तीहरू पनि जानिन्छ, टाढा टाढा, जस्तो तमघास, गुल्मी, रिडी विभिन्न ठाउँ चाहिँ गइन्छ। यो चाहिँ सानो बस पार्क हो यो तानसेनको, त्यति ठुलो छैन। तर तानसेन चाहिँ गुचुमुच्च सहर हो, जुन चाहिँ घर एकअर्कामा जोडेको छ।
फाइनल्ली म चाहिँ पाल्पा तानसेन ओर्लिसकेको छु। अब तानसेनको चाहिँ हरेक ठाउँ चाहिँ उकालो छ, त्यसले गर्दा चाहिँ तराईमा जस्तो तीन पाङ्ग्रे साधनको चाहिँ यहाँ सुविधा हुँदैन, कि त जीपहरू ट्याक्सीहरू नै लिनुपर्ने हुन्छ जता जाँदा पनि। र उकालो चाहिँ उकालो ठाउँमा चाहिँ छ। अब यताबाट चाहिँ गुल्मी तमघास पनि जान सकिन्छ यो बाटो। र यो पाल्पा तानसेनको चाहिँ नजिकै घुम्ने ठाउँ भनेको चाहिँ श्रीनगर डाँडा, अनि त्यसपछि अर्को भने बतासे डाँडा छ। त्यसको अलावा चाहिँ करिबन करिबन 7 किलोमिटर पश्चिममा चाहिँ रानीमहल जुन चाहिँ कालीगण्डकी तिरमा छ अरे भन्ने चाहिँ मैले सुनेको छु। अब म चाहिँ आज तपाईँलाई यही पाल्पाको तानसेनको विभिन्न ठाउँ यो ठाउँहरू चाहिँ देखाउने छु। यहाँ चाहिँ एउटा दरबार पनि छ। त्यसको आज अहिले चाहिँ यहाँ पिसाब फेर्न र चिया खान रोकेको छ। यहाँ चाहिँ बटुक पाइन्छ। बटुक के हो म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ दालबाट बनाइन्छ र यो चाहिँ पाल्पाको एकदम प्रचलित खाना हो बटुक। अनि त्यसपछि चुकौनी, चुकौनी चाहिँ आज हामी चाख्ने छैनौँ। यो चाहिँ चुकौनी एकदम चला जस्तो भनौँ न, दहीबाट, दहीको चुकौनी। यो चुकौनी चाहिँ उसिनेको आलु दही, अमिलो दहीमा झानेर चाहिँ बनाइन्छ। पिरो अमिलोको लागि चाहिँ खोर्सानी प्याजहरू पनि हालिन्छ। यही हो, यो चाहिँ दालबाट बनाइन्छ। दाल बेलुका भिजाएर राखिन्छ, बिहान भिजिसकेपछि चाहिँ। फाइनल्ली यतिखेर चाहिँ 3 बज्न लागेको छ। यो चाहिँ गोल पार्क हो, पाल्पाबाट फर्किसकेको। यो गोल पार्कमा चाहिँ यो आज पनि हुस्सु चिसो लागिरहेको रहेछ। यता पाल्पामा चाहिँ तातो न्यानो थियो, घाम थियो भने यहाँ चाहिँ चिसो नै रहेछ।
आज चाहिँ थाहा पाइहाल्नुभयो हजुरहरूले, म चाहिँ पाल्पा गएको थिएँ। पाल्पाको बारेमा चाहिँ मैले हजुरहरूलाई सानो जानकारीहरू गराएँ। पाल्पाको मैले धेरै दृश्यहरू देखाइनँ, हुन त योभन्दा अगाडिको अङ्कमा हजुरले मेरो हेर्न सक्नुहुन्छ र पछि म कुनै दिन चाहिँ हजुरलाई अझ पाल्पा चाहिँ बढी मात्रामा घुमाउने छु। आज चाहिँ म कामले गएको हुनाले काममै चाहिँ बढी फोकस गरेँ। र आज चाहिँ हजुरहरूलाई थाहा छ कि थाहा छैन, आज चाहिँ राष्ट्रिय पोसाक दिवस यानि कि टोपी दिवस पनि हो। हजुरहरूले चाहिँ थुप्रैले चाहिँ टोपी लाएर सामाजिक सञ्जालहरूमा भिडियोहरू राख्नुभयो होला। मैले चाहिँ राखिनँ। हुन त म आज पाल्पा गएको हुनाले पाल्पाको ढाका टोपी लिएर चाहिँ राख्ने विचार गरेको थिएँ, तर म कामले गर्दा चाहिँ बिजी भएर चाहिँ त्यतातिर ध्यान दिन पाएन। हजुरहरूलाई चाहिँ आज टोपी दिवसको अथवा राष्ट्रिय पोसाक दिवसको शुभकामना। साथै तराईमा चाहिँ धोती दिवस पनि मनाएको भन्ने चाहिँ सुनाएँ। उहाँहरूको चाहिँ राष्ट्रिय पोसाक धोती हो रे। त्यसले गर्दा उहाँहरूले चाहिँ यहाँ जसरी हामी नेपालीहरूले टोपी दिवस मनाए, उहाँहरूले चाहिँ धोती दिवस मनाउनु भयो अरे। अनि त्यही हो। अब भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद।